फ्रम घोराही दाङ, घाम, घोराही दाङ। अब
यस्तै छ।
यो भिङ्ग्रेली रिसोर्ट हामीले ड्रोन सट पनि लिएका छौँ। माथिदेखि हेर्नुहोस् कस्तो सुन्दर दृश्य छ। हामीलाई यहाँ बस्ने खाने व्यवस्था मिलाइदिनु हुने घोराही उपमहानगरपालिका नगर प्रमुखज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। एकदमै विकसित सहर छ यो। कस्तो छ त पुरै हेर्नुहोला।
यो चाहिँ रिसोर्ट त्यही अघि मैले भनेकै रिसोर्ट हो। त्यो रिसोर्टबाट हामी बाहिरतिर हुँदै हामी धारापानी मन्दिर भन्ने ठाउँ जाँदैछौँ। साथी अगाडि निस्किसकेको छ धारापानी मन्दिर। अब गाडीमा पनि गइन्छ, 6-7 किलोमिटरको बाटो हो, हिँड्दै जाँदा नि हुन्छ, गाडीमा जाँदा नि हुन्छ। अनि अब हामी चाहिँ हिँड्दै जाँदैछौँ। अब कति घन्टा लाग्छ के लाग्छ केही थाहा छैन। Let's go. यो चाहिँ राजमार्ग भयो। यो हामी आएको यताबाट, यो राजमार्ग यता माथि जान्छ भने हामी राजमार्ग छोडेर यताबाट जाँदैछौँ। र यो बाटो हुँदै लगभग 8 किलोमिटरको बाटो। अब हामीलाई कति टाइम लाग्छ त होइन, केही पनि थाहा छैन, त्यही भएर जाँदैछौँ। फेरि त्यहाँ अगाडिबाट दो बाटो छ, कुन बाटो जाने हो केही पनि थाहा छैन। ल जाउँ। यहाँनिर फेरि दो बाटो थियो, यता एउटा बाटो यता एउटा बाटो। हामी यही बाटो हुँदै जाँदैछौँ। गाडीहरूमा 20 मिनट लाग्छ अरे, अनि हिँड्दै जाँदा चाहिँ लगभग 1 घन्टा 1.5 घन्टा लाग्छ अरे। अनि जाँदैछ यो उकालो बाटो, उकालो धेरै उकालो छैन, अलिकति उकालो छ, त्यस पछाडि सम्म बाटो छ, अनि फेरि ओह्रालो बाटो छ। कुन फुल हो यो? टक्क जङ्गलमा यस्तो राम्रोसँग फुल्ने, किन फुलेको तिमी जङ्गलमा? आहा, यो बाटो हुँदै जानुपर्ने अरे। अब कहाँसम्म पुगिन्छ के गरिन्छ केही थाहा छैन। हामी झन्डा फरफराउँदै हिँडेका छौँ साथी, लै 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 लै। ठुलो त्रिशुल छ अरे के, ठुलो त्रिशुल, हेर्नुहोस् न कत्रो ठुलो छ। फेरि पनि तिनवटा बाटो छ यहाँ, कता जाने त अब? यहाँनिर सोध्नुपर्ने हुन्छ, कसलाई सोध्ने भन्दा स्थानीयहरूलाई सोध्नुपर्छ। अब स्थानीय कसलाई, अटोवालालाई नि सोध्नुपर्छ। हामी जाउँ सोधौँ होइन, सोधेर अगाडि बढौँ। धारापानी कता हो? तल तल। धन्यवाद है। ल धारापानी यता रहेछ, यता सिधै पनौरा भन्ने ठाउँमा आइपुगेछौँ हामी। यो चाहिँ पनौरा भन्ने ठाउँ रहेछ, एकाता टोल पनौरा भन्ने ठाउँमा। यहाँको ठाउँको नाम पनि कस्तो अचम्म अचम्मको रहेछ कि, पनौरा र अगाडि चलोरा। कोही आधी घन्टा भन्नुहुन्छ, कोही 1 घन्टा भन्नुहुन्छ, कोही 2 घन्टा भन्नुहुन्छ, कोही 2.5 घन्टा भन्नुहुन्छ। उहाँ रोडदेखि अघि हामी रोडदेखि आयौँ नि, त्यहीँदेखि 1 घन्टा भन्नुहुन्थ्यो, त्योभन्दा अलिकति अगाडि आयौँ 2.5 घन्टा, त्योभन्दा अलिकति अगाडि आधी घन्टा। अब के गर्ने त यार, अझै आएको छैन। यहाँनिर सोधेको अझै 1 घन्टा लाग्छ अरे। अब के गर्ने त नि, हिँडेको छ हिँडेको छ, यसरी त पार लाग्दैन खुट्टामा। यहाँ भइसक्यो होइन, लाग्दैन। हँ?
खेतमा माछा मार्नुपर्छ।
माछा मारेरै बस्ने ल यतै।
माछा मार्ने त घर जाम गरौँ ल।
ल हामी त धेरै पो हिँडिसक्यौँ त हो, मन्दिर त आउने नामो निशान छैन, आउने नामै लिँदैन मन्दिर त। साथीले छोडेर उहाँ पुगिसक्यो।
मन्दिर खोइ त नामो निशान छैन कि गलत बाटो आइयो। पसिना यस्तो आइरहेछ। यहाँनिर खोला रहेछ, पौडी खेल्थ्यौँ कि क्या हो भनेको त भैँसी न भैँसी छन्, के पौडी खेल्नु यस्तोमा। बल्ल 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 आइपुग्यो, थाकियो, गलियो।
यस्तो गलियो कि यस्तो गलियो कि तोरीको फुल देख्ने गरी गलियो।
हामी गलिएको छ, आइएको छ भगवानको ठाउँमा। अब जानेछौँ भित्र दर्शन गर्न। जाने कि बस्ने एकछिन?
एकैछिन बसौँ न है, म त सक्दो छैन।
ल।
ल, धन्यवाद, यहाँहरूलाई नमस्कार। यो म पाण्डवेश्वर महादेव मन्दिर धारपानी व्यवस्थापन समितिको अध्यक्ष गणेश कुमार अधिकारी। यो पाण्डवकालीन शिव मन्दिर मानिन्छ। पाण्डवहरू उहाँको महाभारतको युद्धपछि स्वर्ग जाने बेलामा यहाँ आएर यो शिवलिङ्ग स्थापना गरेर तपस्या गरेको तपोभूमिको रूपले यसलाई मानिन्छ। र हाम्रो किंवदन्ती अनुसार यो करिब 5000 वर्ष पुरानो मानिन्छ। अनि यहाँ आएर तपस्या गरेर यहाँ यज्ञ हवन गरेर स्वर्गद्वारी हुँदै स्वर्ग गएको भन्ने यहाँको किंवदन्ती र यसको महत्त्व त्यही छ। त्यस कारणले पाण्डवहरूले तपस्या गरेको तपोभूमिको रूपले हाम्रो यो मन्दिरलाई मानिन्छ। र अहिले अब पाण्डवहरूले यहाँ बनाएको भन्ने कुरा बुझेर नै पाण्डवेश्वर भनेर नाम राखिएको हो। यो धेरै कालसम्म यो जङ्गलभित्र ओझेलमा पर्यो र पछिल्लो अवस्थामा हामीहरूले यो 1997 सालदेखि यसलाई हाम्रा अग्रजहरूले संरक्षण गर्दै आउनुभयो र अहिले यसको भौतिक निर्माण जनताहरू, भक्तहरू र राज्य लागेर यो भौतिक निर्माणहरू भइराखेको छ। अनि यो अवस्थामा आउनको लागि धेरैभन्दा धेरै दाताहरूको सहयोग भएको छ। यहाँ तपाईँहरूले हेर्नुहुन्छ त्यो तलको गेटदेखि भित्र दाताहरूले मात्रै निर्माण गर्नुहुन्छ यहाँका भौतिक संरचनाहरू। त्योदेखि बाहिर सरकारले हाम्रो नगरपालिकादेखि घोराही बजारदेखि यहाँ आउन 9 किलोमिटर टाढा छ। 9 किलोमिटरको बाटो र त्यहाँ तल एउटा जलाशय छ, शिव सरोवर भनेर नाम राखिएको छ। यहाँ 1008 जोडी बरपिपल रोपण भइराखेको छ, त्यसलाई हुर्काउने काम भइराखेको छ। अन्य विभिन्न विकासहरू पर्यटनको लागि आवश्यक पर्ने पूर्वाधारहरूको निर्माण पनि भइराखेको छ भने यतातिर धार्मिक हिसाबले मठ मन्दिरहरू, पाञ्चायत देवताको मन्दिरहरू निर्माण भइराखेको छ। यहाँ हजारौँ भक्तहरू आएर अवलोकन गर्नुहुन्छ, हेर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ। र यस प्रत्येक श्रावण महिनाको 1 गतेदेखि श्रावण महिनाको मसान्तसम्म हामीहरूले यहाँ शृङ्गारिक आरती महाआरती लगाउँछौँ। दिनभरि शिवपुराण, बिहान रुद्री अनि दिउँसो शिवपुराण र साँझ महाआरती लगाउँछौँ। त्यही कार्यक्रममै हामी अहिले जुटेका छौँ र हामी यहाँ उपस्थित भएका छौँ। यो मिडियाबाट सबै देशभरि 77 जिल्लामा यहाँ धारपानी, दाङको धारपानीमा शिव मन्दिर छ, त्यहाँ यस्तो छ भनेर यहाँ पत्रकारहरूले पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद।
अनि के सर, यो ठ्याक्कै यहाँ जुन चाहिँ निर्माण भएको यो छ नि त्रिशूलको प्रतिमा, यो चाहिँ एसियाकै अग्लो प्रतिमा हो भन्ने चाहिँ यहाँ गरिँदो रहेछ।
हजुर,
खास के हो यो ठ्याक्कै?
यो यसको के भने पञ्चधातुबाट निर्माण भएको, अहिलेसम्म गुगलहरू चेक गर्दाखेरि पनि योभन्दा अल्गो त्रिशूलहरू निर्माण भएको छैन। सिमेन्ट आदिले त योभन्दा ठुला पनि बनाएका होलान्। पञ्चधातुबाट निर्माण भएको र यो स्थापनाका 2072 साल माघ 29 गते स्थापना भएको हो। त्यो बेलासम्म कुनै ठाउँमा पनि योभन्दा ठुलो त्रिशूल थिएन। अब त बनाए होलान्, अब हामीहरूले खोजी पनि गरेका छैनौँ र त्यो बेलासम्म यो सबैभन्दा ठुलो त्रिशूल मानिन्थ्यो र त्यही नै दर्ता भएको छ।
र यहाँ चाहिँ विशेष गरी पूजा दर्शन गर्नको लागि चाहिँ कुन कुन ठाउँदेखि तीर्थालुहरू आउनुहुन्छ?
यो धेरै जिल्लाहरूबाट आउनुहुन्छ यहाँ, जस्तै हाम्रो नजिकका पश्चिमतिरबाट कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, सुर्खेतबाट अलि व्यापक रूपले आउनुहुन्छ भने यतातिर परासी अनि चितवनदेखि यतातिरका भक्तहरू प्युठान, बागलुङबाट अनि हाम्रो इन्डियाको छिमेकी देश इन्डियाको यो तुलसीपुर, बलरामपुर र यो यतातिर बहराइचतिरबाट पनि आउनुहुन्छ र पर्यटनको हिसाबले 77 जिल्लाबाट आएर यहाँ अवलोकन गर्ने गर्नुहुन्छ।
र विशेष गरी कुन महिनाको समयमा चाहिँ अलिकति भिडभाड हुन्छ?
यो साउनको महिनाभरि त अब बढी नै हुन्छ, शिव महिना मानिन्छ, त्यस कारणले शिव महिना र हाम्रो सबैभन्दा बढी आउने यहाँ आउने पर्यटन भक्तहरू आउने भनेको माघदेखि चैतसम्म धेरैभन्दा धेरै भक्तहरू आउनुहुन्छ। शिवरात्रिमा निकै ठुलो मेला लाग्छ। हाम्रो पश्चिमको सबैभन्दा ठुलो शिवभक्त यहाँ जम्मा हुने ठाउँ हो। पचासौँ हजार मान्छेहरूले यहाँ दर्शन गर्ने, मेला लगाउने गर्नुहुन्छ। यहाँ हजारौँको उपस्थिति हुन्छ।
हस्, धन्यवाद हजुरलाई जानकारीको लागि।
ल
अनि यहाँ चाहिँ विशेष गरी घुम्दै गर्दाखेरि, दर्शन गर्दै गर्दाखेरि चाहिँ कुन कुन मन्दिर, कुन कुन देव दर्शन गर्न सक्छौँ?
यहाँ शिव पाञ्चायन भन्छन्। सबभन्दा पहिलो त शिवजीको मन्दिर भयो, त्यसपछि गणेशजीको मन्दिर, हनुमानजीको मन्दिर, अनि राम जानकी मन्दिर, अनि पार्वतीको मन्दिर, अनि त्रिशूल, गणेश मन्दिर त भइहाल्यो। यदि हाम्रो विष्णुको मन्दिर, हामी शिव पाञ्चायन भनेपछि सबै देव देवताको मन्दिर छ अनि त्यहाँ सबैले दर्शन गर्नुहुन्छ समयअनुसार।
र यसको नामाकरण गर्नु पछाडिको कारण चाहिँ के रहेछ ठ्याक्कै सर?
पाण्डवहरू आएर यहाँ तपस्या गरेको हुनाले र त्योभन्दा पहिले बनाएको भन्ने थाहा भएन, या त्योभन्दा पहिले त्यो शिवलिङ्ग थियो, त्यो पाण्डवहरू आएर यहाँ आएर तपस्या गर्नुभयो या पाण्डवहरूले स्थापना गर्नुभयो, त्यो कालदेखि नै यो भएको हुनाले पाण्डवहरूबाट नै यहाँ यो मन्दिर यहाँ छ भन्ने पत्ता लागेको हुनाले पाण्डवेश्वर भन्ने नाम राखियो।
हस्, धन्यवाद है। हस् हस्।
यहाँनिर चाहिँ मन्दिरमा वरिपरि होइन आँपहरू फलिरहेको थियो। अनि हामीलाई चाहिँ यहाँ अङ्कलले आँप ल्याइदिनु भएको छ होइन।
कसरी खानुपर्छ आँप हेर्नुहोस् है, आँपलाई यसरी खान सकिन्छ।
अनि यहीँ बोटमै पाकेको, बोटमै फल्छ फल्न चाहिँ, तर बोटमै पाकेको आँप नधोइकन खाँदा पनि हुन्छ, तर म धोएर खान्छु किनभने चोपहरू चुहिरहेको छ होइन। सो के भनौँ, धोएर खान्छु। मन्दिरको प्रसाद स्वरूप पनि हुन्छ, मन्दिरको प्रसाद। ल गुलियो।
आँप खाने पुरानो, आँप खाने पुरानो तरिका।
एकदम मिठो पाकेको गुलियो। कस्तो चोरेको यार, अर्कालाई दिएको आँप पनि चोर्छ यार। अब बोक्रा सरी किन खायो भन्नुलाई मिठो छ र खाएको त। केमिकल हालेर बनाएको होइन यो, केमिकल हालेको भए पो होइन।
कस्तो मिठो है।
धेर नहेर्नु, मेरो भुँडी दुख्छ ल। साथीहरू, तपाईँहरूले यो पाण्डवेश्वर महादेवको मन्दिर तपाईँले अलिअलि हेर्नुभयो। अब पुरै आकाशबाट हेर्नलाई के गर्नुपर्छ थाहा छ? हामी सेटिङ मिलाउँदैछौँ, हेर्नुहोस् है आकाशबाट, होइन त साथी?